नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई चाहिँ नेपालमा कुन कुन आइपिओहरू खुल्दैछ, कहिले खुल्दैछ, सेभेनले एप्रुभ दियो कि दिएन र कति युनिटको खुल्दैछ र कति प्राइस पर कित्ताको खुल्दैछ भन्ने कुराको जानकारी दिँदैछु। अन्तिमसम्म हेरेर भिडियोलाई लाइक कमेन्ट गर्न नभुल्नुहोला। एक नम्बरमा रहेको छ लोरेखुवा हाइड्रो पावर कम्पनी लिमिटेड हैन। यसको सेक्टर रहेको छ हाइड्रो पावर। यसले चाहिँ 28 करोड हैन, 28 करोड 5 लाख 750 युनिट कित्ता चाहिँ आइपिओ निष्कासन गर्न आँटेको छ। यसले चाहिँ सेभेनमा चाहिँ एप्लिकेसन दिएको थियो 2024 2/23मा दिएको थियो हैन। सेभेनले चाहिँ 2024 3/3मा एप्रुभ गरेको छ। यसको issue manager Muktinath Capital Limited रहेको छ भने दुई नम्बरमा रहेको छ हिम रिभर पावर लिमिटेड। यसको सेक्टर रहेको छ हाइड्रो पावर। यसको युनिट रहेको छ 13,30,000 कित्ताको चाहिँ आइपिओ निष्कासन गर्न आँटेको छ। यसको एप्लिकेसन डेट रहेको छ 2024 2/11। सेभेनले एप्रुभ गरेको डेट चाहिँ रहेको छ 2024 2/15। यसको इस्यु म्यानेजर रहेको छ सिद्धार्थ क्यापिटल लिमिटेड। त्यसै गरी अर्को रहेको छ 3 नम्बरमा प्योर इनर्जी लिमिटेड। यसको सेक्टर रहेको छ हाइड्रो पावर हैन। यसले चाहिँ युनिट चाहिँ 16 लाख बराबर को चाहिँ युनिट निकाल्दैछ। यसले चाहिँ सेभेनमा एप्लिकेसन दिएको थियो 2024 2/12मा। त्यसै गरी सेभेनले यसलाई एप्रुभ गरेको थियो 2024 2/15मा। इस्यु म्यानेजर रहेको छ यसको नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड। गरी अर्को रहेको छ Reliance Spinning Mills manufacturing and processing सेक्टरको रहेको छ यो हैन। यसको पनि एकदमै निकै कित्ता चाहिँ आइपिओ निकाल्न गइरहेको छ। यसको रहेको छ 11,55,960 रहेको छ हैन। यसको चाहिँ एप्लिकेसन यसले दिएको थियो 2024 2/6मा दिएको थियो हैन। यस सेभेनले चाहिँ एप्रुभ गरेको छ 2024 2/12मै एप्रुभ गरेको छ। त्यसै गरी यसको इस्यु म्यानेजर रहेको छ ग्लोबल आइएमई क्यापिटल लिमिटेड हैन। त्यसै गरी अर्को रहेको छ स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड। यो चाहिँ वित्तीय संस्था भनेको चाहिँ माइक्रो फाइनेन्स सेक्टर रहेको छ। यसको चाहिँ युनिट रहेको छ 80,000 हैन। यो चाहिँ एकदमै निकै कम हो, किनभने नेपालमा चाहिँ लगभग लगभग 60 लाखको हाराहारीमा चाहिँ डिमेट एकाउन्ट छ। त्यसमा पनि 20देखि 22 लाखजनाले चाहिँ रेगुलरली रूपमा भरिआएका छन्। यो चाहिँ एकदमै निकै कम पर्ने चान्स रहेको छ। यसमा चाहिँ यसको एप्लिकेसन डेट रहेको छ 2024 2/7। यसको एप्रुभ डेट रहेको छ 2024 2/12। र अब यो कहिले खुल्छ भन्ने जानकारी चाहिँ आएको छैन, तर अब 1-2 महिनाभित्रमै यो खुल्ने कुरा छ। यसको इस्यु म्यानेजर रहेको छ नबिल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड हैन। त्यसै गरी अर्को रहेको छ बिरोन इन्भेस्टमेन्ट लिमिटेड। यो इन्भेस्टमेन्ट सेक्टरको रहेको छ। यसको चाहिँ युनिट रहेको छ 2 करोड 47 लाख 5 हजार रहेको छ हैन। यसको चाहिँ एप्लिकेसन डेट रहेको छ 2024 1/10। डेट अफ सेभेन एप्रुभको डेट रहेको छ 2024 1/26 र इस्यु म्यानेजर रहेको छ ग्लोबल आर्मी क्यापिटल लिमिटेड। त्यसै गरी अर्को रहेको छ मारुति सिमेन्ट्स लिमिटेड हैन। यसको चाहिँ यो चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको रहेको छ हैन। यसको चाहिँ निष्कासन कति रहेको छ भन्दाखेरि 1 करोड 16 लाख रहेको छ यसको चाहिँ युनिट।
यसले एप्लिकेसन दिएको थियो 2024 1/11मा दिएको थियो भने सेभेनले एप्रुभ गरेको छ 2024 1/26। यसको इस्यु म्यानेजर रहेको छ नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड। त्यसै गरी अर्को रहेको छ शौर्य सिमेन्ट इन्डस्ट्री लिमिटेडले पनि चाहिँ खोल्न गइरहेको छ। त्यसै गरी अर्को अन्नपूर्ण केबल कारले खोल्न गइरहेको छ। त्यसपछि रिज लाइन इनर्जी नेपालले खोल्न गइरहेको छ। त्यसै गरी लगुङ बुद्ध पावर नेपाल लिमिटेड यसले पनि खोल्न गइरहेको छ। यी सबै जतिवटा कम्पनीको मैले आइपिओ खुल्न गइरहेको छ भनेको छु, यो सबै चाहिँ सेभेनले एप्रुभ गरिसकेको छ हैन। त्यसै गरी अर्को रहेको छ Hospital for Advance Medicine and Surgery Limited, हस्पिटालिटीको पनि रहेछ हैन। अर्को रहेछ विकास हाइड्रो पावर कम्पनी लिमिटेड, अर्को छ अर्किड होल्डिङ्स लिमिटेड, अर्को छ होटल फरेस्ट इन लिमिटेड, अर्को चाहिँ सोलु हाइड्रो पावर लिमिटेड, अर्को रहेको छ टक्सर फिकुवा हाइड्रो पावर लिमिटेड, अर्को रहेको छ यामलिङ हाइड्रो पावर लिमिटेड, अर्को छ एपेक्स हस्पिटालिटी लिमिटेड, अर्को छ बाइलुङ इनर्जी लिमिटेड हैन। त्यसपछि अरू छ तपाईहरुलाई चाहिँ जगदम्बा स्टिल्सले पनि खोल्न गइरहेको छ हैन। त्यसपछि अर्को छ एसआई प्यानल नेपाल लिमिटेडले पनि खोल्न गइरहेको छ। त्यसपछि बेनी हाइड्रो पावर प्रोजेक्ट लिमिटेडले खोल्न गइरहेको छ। त्यसपछि रिचर्ड जलविद्युत कम्पनी लिमिटेड, त्यसपछि Sanvi Energy Limited, Bajung Hydro Power Limited, Dharamkhola Hydro Power Energy Limited, IME Limited, Dish Media Network लिमिटेडले पनि खोल्न गइरहेको छ। अर्को छ हिमस्टार ऊर्जा कम्पनी लिमिटेड, अर्को छ सानिमा हाइड्रो पावर लिमिटेड, अर्को छ कान्तिपुर टेलिभिजन नेटवर्क लिमिटेडले पनि खोल्न गइरहेको छ। अर्को छ एकोर्ड फार्मास्युटिकल लिमिटेड, अर्को छ अप्पर लोहरे खोला हाइड्रो पावर कम्पनी लिमिटेड, अर्को छ ट्रेड टावर लिमिटेड, अर्को छ भैरवकुण्ड हाइड्रो पावर लिमिटेड, अर्को छ शुभम पावर लिमिटेड, त्यसै गरी citizen capital limited, former CBIL क्यापिटलले पनि खोल्न गइरहेको छ। त्यसै गरी अर्को छ Dish Media Network Limited, Dish Media Network लिमिटेडले पनि चाहिँ आइपिओ खोल्न गइरहेको छ। यी 39 कम्पनीको आइपिओहरू चाहिँ जुन स्वीकृति भइसकेको छ, सेभेनले एप्रुभ गरिसकेको छ र कहिले खुल्ने के खुल्ने कुरा चाहिँ फिक्स भएको छैन। यो आशा छ चाँडै नै खुल्ने छ। विशेष गरी विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आफ्नो रेमिट्यान्स एकाउन्ट खोलेर हैन, रेमिट्यान्स खाता बनाएर चाहिँ आइपिओ भर्न अनुरोध छ। किनभने अहिले नेपाल सरकारले चाहिँ 10% कोटा चाहिँ विदेशमा रहेका कामदारहरूको लागि चाहिँ छुट्याएको छ। त्यसैले विदेशमा रहेको कामदारहरूको लागि चाहिँ आइपिओ पर्ने निकै सम्भावना छ। सबैले यो आइपिओहरू भर्नुहोला हैन। थोरै थोरै पैसाले चाहिँ धेरै पैसा हुन्छ, त्यही भएर समयमै लगानी गर्नुहोस्, फाइदा उठाउनुहोस्। करोडपति त बन्न सकिँदैन, लखपति चाहिँ आइपिओ भरेर पक्कै बन्न सक्नुहुन्छ।
अहिले मैले तपाईहरुलाई जति आइपिओहरू खुल्दैछ भनेको थिएँ त्यो सबैको आइपिओको प्राइस चाहिँ 100 पर कित्ता रहेको छ। यो अमाउन्ट धेरै होइन, तपाईहरुले मिनिमम पनि 10 कित्ता भर्न सक्नुहुन्छ र विदेशमा रहनुभएका नेपाली चाहिँ 10 कित्ताभन्दा बढी भर्न सक्नुहुन्छ। धन्यवाद।